जिल्ला प्रहरी परिसर काठमाडौँमा 5 दिनदेखि बुढानीलकण्ठमा रहेको एक घरमा शंकास्पद गतिविधि भइरहेको सूचना आयो। सूचनाको यकिन गर्न प्रहरीले निगरानी बढायो। खबर पक्का भएपछि परिसरको टोलीले आइतबार सो घरमा छापा मार्यो अनि खुल्यो अनलाइनबाट विदेशी ठग्ने धन्दाको अखडाको नालीबेली। मासिक 2,70,000 भाडा तिरेर लिएको यही घरबाट 23 जना भारतीय नागरिक गिरफ्तार भएका छन्। घरभित्र भेटिए 80 थान मोबाइल। यी मोबाइलमा 360 नामको एपमा मानिसहरूलाई जोड्ने र थोरै लगानी गरेर धेरै कमाउन सकिने प्रलोभन दिएर ठगीकै लागि बसेको पाइएका यी भारतीय नागरिकहरूले एकअर्कालाई भनी चिन्दैनन्। तेस्रो देशका नागरिक ठगी गर्न नेपाललाई सुरक्षित स्थान बनाएका यी भारतीयलाई 17 देखि 25,000 रुपियाँ भारतीय पैसा दिएर राखिएको थियो। तर उनीहरू कसैलाई पनि घर बाहिर निस्किन भने बन्देज लगाइएको थियो। अनलाइन ठगी र साइबर अपराधको धन्दाबाट समूहले एक महिनामा 3 अर्ब 13 करोडको कारोबार गरेको प्रहरी अनुसन्धानबाटै खुलेको छ। यसअघि चिनिया नागरिक पक्राउ गरेको प्रहरीले अहिले भारतीय गिरोहले पनि अनलाइन ठगीका लागि नेपाललाई आश्रयस्थल बनाउनु गम्भीर विषय भएको बताएको छ।
भारतीय नागरिकहरूलाई, यिनीहरू पनि विशेष गरी युपी र बिहार क्षेत्रबाट छन्, यिनीहरूलाई प्लेनमा ल्याउने र प्लेनबाट सिधै ल्याएर यो घरमा चाहिँ यिनीहरूले राख्ने र त्यहाँ एकअर्काको यिनीहरूको बिचमा परिचय र सम्पर्क केही पनि हुन नदिने, एकअर्काबाट चिनजान नहुने र त्यहीँभित्र खाने र त्यहीँभित्रबाट यो मोबाइलहरूमा अपरेट गरेर सट्टाबाजीदेखि लिएर विभिन्न जबको प्रलोभन दिने कामदेखि लिएर गर्ने र यिनीहरूको ग्राहक पनि भारतीय नै भएको देखिएको छ। यसरी हेर्दाखेरि यो चाहिँ भूमि नेपालको प्रयोग भएको छ।
यसअघि उपत्यका अपराध अनुसन्धान कार्यालयले चिनिया नागरिकले अनलाइन ठगीकै लागि भारतीय नागरिकको बैंक खाता प्रयोग गरे बापतको पैसा नदिएको भन्दै काठमाडौँबाटै अपहरण गरेको घटना सार्वजनिक गरेको थियो। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार अनलाइन जुवा र क्रिप्टोको कारोबारको आरोपमा गत साउन यता 63 जना पक्राउ परेका छन्। नेपाली पनि संलग्न रहेको अवैध क्रिप्टो कारोबारमा अब चिनिया र भारतीय गिरोह पनि जोडिएको पाइएपछि अनुसन्धान थप जटिल बनेको छ। भारतीय गिरोहले जागिरकै प्रलोभन देखाएर भारतीयलाई नै हवाईजहाजबाट नेपाल ल्याउने गरेको खुलेको छ। एक पटकमा 4 देखि 5 जनासम्मलाई ल्याएर सिधै घरमा लैजाने र बन्द गरेर राख्ने गरेको तथ्यले भित्र कुनै गम्भीर अपराधको योजना बन्न सक्ने जोखिम समेत निम्त्याएको छ। विदेशबाट आएर अपराधमा संलग्न रहेको आरोपमा हरेक वर्ष 400 भन्दा बढी विदेशी कारबाहीमा परिरहेका छन्। तर नेपालको भूमि प्रयोग गरेर अर्को देशमा अपराध गर्ने शैलीले गम्भीर बनाएको प्रहरीको बुझाइ छ।
पहिला यस किसिमको हामीले हेर्दाखेरि चाइनिजहरू इन्भल्भ भएको एउटा ठुलो अपरेसन, केही अपरेसनहरू नेपालमा गरिएको थियो, तर भारतीयहरू संलग्न भएर गरिएको चाहिँ एउटा यो पहिलो अपरेसनको रूपमा यति ठुलो अपरेसन चाहिँ यति ठुलो संलग्नता भएको हामीले पत्ता लगाएर पक्राउ गरेको चाहिँ यो पहिलो इन्सिडेन्ट छ। र अझै पनि वास्तवमै यसको यो ओनरको हो भन्ने कुरा चाहिँ अझै पनि हामीहरूले ट्र्याक गर्न बाँकी छ।
4 वर्षअघि अनलाइन ठगीमा संलग्न रहेको आरोपमा 122 चिनिया एकसाथ पक्राउ परेका थिए। साइबर अपराध नियन्त्रण प्रहरीका लागि चुनौती बनिरहेकै बेला विदेशीहरूले समेत नेपाललाई नै अखडा बनाएको भेटिनुले साइबर अपराध र अनलाइन ठगीको सञ्जालमाथि गम्भीर अनुसन्धान आवश्यक भएको देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमला, काठमाडौँ।